यो देशको जनताको अवस्था हेर्ने हो भने यो देशका जनप्रतिनिधिहरूलाई थोत्रो साइकल पनि दिन मिल्दैन, तर करोड करोडको गाडी कसरी लिएर कसरी?
धन्यवाद दिन चाहन्छु र सँगै सहयात्रामा हिँड्ने स्वतन्त्र नागरिक भन्ने जो हामीले जुन हिँडेका छौँ ती सम्पूर्ण साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यही भन्दै म धेरै लामो पनि बोलियो होला, यसको लागि क्षमा माग्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आजलाई बलराम कार्कीज्यू। अब हामी मायाको चिनो प्रदान गर्नेछौँ र मायाको चिनो प्रदान गरे पछाडि हामी सिधै यो माइक्रोफोन रवि दाईलाई हस्तान्तरण गर्नेछौँ। र मायाको चिनो प्रदान गरिदिनु हुन दीपक बोहराज्यू र रवी लामीछानेज्यूलाई बलराम जोरदार तालीले स्वागत गरिदिनु होला। समग्र आफ्नो भनाइराख्न र रवि दाईको आउँदै गरेको र चल्दै गरेको एउटा the leader कार्यक्रमको बारेमा पनि प्रकाश पारिदिनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। त्यस्तै गरी the leader र आफ्नो बारेमा लामो भनाइ राखिदिनु हुनका लागि रवी लामीछानेज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
नमस्कार। यो अटाइ नअटाइ माया अविरल प्रदान गर्नुहुने सम्पूर्ण यहाँ उपस्थित मात्र होइन, झापा बिर्तामोड यहाँ रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म एकमुष्ट सम्झना गर्न चाहन्छु र मेरो नमस्कार सबैजनालाई, जति यहाँ हुनुहुन्छ उहाँलाई मात्र होइन, यहाँ आज आउन नभ्याउनु भएका पनि सबैलाई। र यति ठुलो ऋण तपाईँले लगाइदिनु भएको छ। जब म अन्यायमा परेको थिएँ, त्यो अन्यायमा पर्दा तपाईँहरूले जसरी आवाज उठाइदिनु भयो, तपाईँको त्यो आवाज सही ठाउँमा पुग्यो, जसका कारण सम्मानित अदालतबाट पनि निर्दोष प्रमाणित भएर आज यहाँ उपस्थित हुन पाउँदा साँच्चै नै गर्वको महसुस भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। जुन विश्वास तपाईँहरूले गर्नुभएको छ त्यो विश्वासमा एक इन्च कमी आउन दिने छैन भन्ने कुरा जुन प्रतिबद्धता मैले बारम्बार विभिन्न माध्यमबाट प्रकट गर्दै आएको छु, म त्यसलाई निरन्तरता प्रदान गर्न चाहन्छु र कुनै पनि लोभ र कुनै पनि डरबाट टाढा रहेर सदैव आफूले गरेको काममा इमान्दारिताका साथ आम सर्वसाधारणका दुःख टेलिभिजनमा प्रस्तुत गरेर त्यसलाई समाधानको प्रयास निरन्तर गर्ने वचनबद्धता म यहीँ प्रकट गर्न चाहन्छु। मुस्किलको त्यो घडी थियो, तर तपाईँहरूलाई विश्वास थियो र त्यो विश्वास यति फैलँदै गयो। अघि भर्खरै थाहा भएअनुसार दुईजना चारजना हुँदै हजारौँका सङ्ख्यामा न्यायका लागि आवाज उठाउन तपाईँहरू घाम पानी केही नभनी जसरी आउनुभयो, त्यसलाई मैले एउटा ऋणको रूपमा लिएको छु। त्यो ऋण म सत्कर्मबाट जिन्दगीभरि तिरिरहनेछु, सत्कर्म गरेर आजीवन तिरिरहनेछु। र यहाँ महिलाहरूको उपस्थिति कम भयो कि भन्ने थियो, तर देखेँ मैले महिलाहरूको सहभागिता पनि उत्तिकै छ। किनभने कतिजना महिला दिदीबहिनीहरू अगाडि फ्रन्ट रोमा हुनुहुन्छ, कतिजनालाई मैले पछि युट्युबमा हिरासतबाट निस्किएपछि देखेँ। तपाईँहरूको त्यो साथ जसको ऋण मैले अघि बताएँ, म आजीवन तिरी नै रहनेछु। म त्यसको कोसिसमा लागि पर्नेछु। म यहाँबाट विशेष गरेर महिला दिदीबहिनी आमाहरूलाई नमस्कार गर्दै धन्यवाद दिन चाहन्छु। आमा दिदीबहिनीहरू, तपाईँहरूले जुन विश्वास गर्नुभयो त्यो विश्वासलाई म कहिले डगमगाउन दिने छैन। म फेरि पनि यही बाचा गर्न चाहन्छु। सबैभन्दा सजिलो मान्छेलाई एउटा दोष लगाइदिएपछि हुने रहेछ। मानिसलाई चरित्रको दोष लगाइदिनुहोस् अथवा पैसाको दोष लगाइदिनुहोस्, त्यो सजिलो छ। तर त्यति लोभ, त्यति लालसा बोकेर हाम्रो टिम ज्यान हत्केलामा लिएर काम गरिरहेको छैन। हामी त्यस्ता लोभहरूभन्दा धेरै माथि छौँ, जसलाई हामी कार्यक्रममा बारम्बार प्रमाणित गरि नै रहनेछौँ। हामीले एउटै मात्र चिज चाहेको हौँ, हामीले यो मुलुकको हेडलाइन।
चेन्ज गरेका हौँ। सञ्चार माध्यमहरूमा जुन हेडलाइनहरू बस्थे, हामीले आफ्नै हेडलाइनहरू बनायौँ। ती मानिसहरू मात्र हेडलाइनमा आए, ती मानिसहरूको मात्रै समाचारहरू हेडलाइन बने, जसको आवाज आफै छ, जो आवाजविहीन नै होइनन्। तपाईँलाई लाग्छ कि यो देशका शीर्ष नेताहरू आवाजविहीन हुन्, उनीहरूको आवाज कसैले दबाएको छ र? तर किन सञ्चार माध्यममा सधैँ उनीहरूकै आवाज, उनीहरू नै हेडलाइन बनिरहे? तपाईँलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओली आवाजविहीन हुनुहुन्छ? तपाईँलाई लाग्छ नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उहाँ आवाजविहीन हो? अनि प्रतिपक्ष काङ्ग्रेसका नेता शेरबहादुर देउबा लगायतका शीर्ष नेताहरू उहाँहरू आवाजविहीन हो र? तर जसको आवाज छ सञ्चार माध्यम तिनैको आवाजलाई झन् ठुलो बनाएर हेडलाइन बनाइरहेको परिप्रेक्ष्यमा हामीले तपाईँहरूको आवाजलाई हेडलाइन बनायौँ, तपाईँहरूको समस्यालाई हेडलाइन बनायौँ। प्रमुख समस्या तपाईँहरूको हो। सरकारले आफ्नो उपलब्धि सुनाउँदाखेरि महँगी घट्यो भनेछ, उहाँहरूको तलब बढेको कारणले उहाँलाई घटेको लाग्यो होला, हाम्रो घटेको छैन। हो, हाम्रो आवाज त्यो हो। हाम्रो आवाज त्यो आम सर्वसाधारण मान्छेको आवाज हो, जसले न्याय नपाएर भौतारिँदा भौतारिँदा न्याय माग्नुभन्दा अन्याय सहेर मर्नु बरु सस्तो पर्न आउँछ। हो, त्यस्ता मान्छेको आवाज हामीले बारम्बार उठाउने प्रयास गरेका हौँ। र यो आवाज उठाउनका लागि हामीले भोट दिएर पठाएका जनप्रतिनिधिहरू जति पनि सक्छन्, उनीहरूसँग त्यो अधिकार छ। तर तपाईँ हामीलाई यति नजरअन्दाज गरियो कि हाम्रा समस्या त अब समस्या नै रहेन। यो देशको जनताको अवस्था हेर्ने हो भने यो देशका जनप्रतिनिधिहरूलाई थोत्रो साइकल पनि दिन मिल्दैन, तर करोड करोडको गाडी कसरी लिएर जानुहुन्छ? कसरी? तपाईँ हाम्रो जीवनमा परिवर्तन आउन नहुने, उहाँहरूको जीवनमा परिवर्तन आएको आइ आएको आइ उहाँहरूको वरपरका सात पुस्तालाई पुग्ने गरी जुन परिवर्तन देशको परिवर्तन गर्छु भन्ने नाममा ल्याउनु भयो हो, त्यसका विरुद्ध हामीले हेडलाइन चेन्ज गरेका हौँ। सञ्चार माध्यममा अरू केही पनि होइन, तपाईँहरूलाई हेडलाइन बनाएका हौँ। अझै पनि आम मानिसको समस्या जस्ताको त्यस्तै छन्। यदि सञ्चार माध्यमले स्थायी प्रतिपक्षको भूमिका निर्वाह गरेन भने आम सर्वसाधारणको आवाज दबिन्छ। हामी प्रत्येक दिन झन्डै 50देखि 60 70 लगभग 100 जनाकै हाराहारीमा आम सर्वसाधारण मानिसहरूलाई भेट्दछौँ। त्यो हाम्रो कार्यालयमा कति धेरै मान्छेको आँसु चुहिएको छ। न हामीसँग त्यो कार्यकारी अधिकार छ, न हामी धेरै चिज केही गर्न सक्छौँ। एउटा निजी टेलिभिजनले आफ्नो सीमित स्रोत साधनबाट सञ्चालन गरेको त्यो कार्यक्रमको दायरा आफैमा त्यति फराकिलो पनि छैन, तर जति छ त्यो कम पनि छैन। त्यही देखाउन हामीले खोजेका हौँ र यो 500 भागसम्ममा हामीले निरन्तर निरन्तर तपाईँहरूलाई नै प्रमुख विषय बनाएर तपाईँहरूकै समस्यालाई नेसनल टेलिभिजनमा प्रसारण गर्दै आयौँ र यो क्रम रोकिएको छैन। तबसम्म रोकिँदैन जबसम्म हामीले चुनेर पठाएका मानिसहरूले हाम्रो आवाज, हाम्रो समस्या बुझ्दैनन्। आज सरकारी कार्यालयहरूमा जानुहोस्, आज तपाईँ सरकारी कार्यालयहरूमा जानुहोस्, त्यहाँ हुने गरेका व्यथिति विसङ्गतिहरूले आम मान्छेलाई धेरै ठुलो समस्यामा पारेको छ। मलाई कहिलेकाहीँ मान्छेहरू भन्नुहुन्छ, तपाईँहरू 1000 रुपियाँ 500 रुपियाँ घुस खाएको, 1000 रुपियाँ घुस खाएको पनि देखाउने भन्नुहुन्छ। म सोध्छु उहाँहरूलाई, 1000 रुपियाँ घुस खाएको पनि देखाउने भन्नेहरूलाई मेरो प्रश्न छ, 1000 रुपियाँ पनि घुस खाने? हाम्रो समस्या एउटा 5-10 हजार रुपियाँ महिनामा, 10-12 हजार रुपियाँ महिनामा कमाउने मान्छेका लागि त्यो 1000 रुपियाँ धेरै ठुलो हो। त्यो 1000 रुपियाँ घुस खुवाउनु परेका कारणले महिनामा 1-2 दिन मासु खानलाई भनेर छुट्याएको बजेट घट्दा त्यो पनि मानिसले पाएका छैनन्। आम मान्छेलाई धेरै ठुलो समस्या छ। हो, तिनै समस्याहरू प्राथमिकतामा आउन् भनेर हामीले आवाज उठाएका हौँ। तर त्यो आवाज कसैको आलोचना होइन, कसैको विरोध होइन। यदि अब हामीले सोच्नुपर्ने अवस्था के छ भने हामी भोट हाल्छौँ र भोट हालिसकेपछि सँगसँगै कानमा तेल पनि हाल्छौँ। हामीले यो चिज रोक्न सक्नुपर्दछ। यहाँ कोही पनि मानिस आफ्नो क्षेत्रबाट लोकप्रिय भयो भने त्यही मान्छेलाई प्रधानमन्त्री बनाऊ, त्यही मान्छेलाई राष्ट्रपति बनाऊ भन्ने अभियानहरू चल्छन् अथवा आम मान्छेको चाहना हुन्छ। किन थाहा छ? किनकि हामीले भोट हाल्यौँ र भोट सँगसँगै कानमा तेल पनि हाल्यौँ। हामीले कहिले पनि सोधेनौँ कि यो किन भएको हो। चुनावी घोषणापत्र तयार गर्दा, चुनावमा भोट माग्दा घर घरमा हात जोडेर शिर निहुराएर आमा बा भन्दै खुट्टामा ढोग्ने मानिसहरू अहिले उस्तै परे हामीलाई लात्ती हान्न तयार भएर बसेका छन्। हामीले कहिले जवाफ मागेनौँ, हामीले कहिले पनि जवाफ मागेनौँ।
यस्तो भयो, महँगी बढ्छ, आजभोलि त सामाजिक सञ्जाल छ, त्यहीँ गाली गर्यो, आनन्द भयो, हामी सुत्छौँ। अथवा व्यथितिहरूका चाङ छन्, त्यसमा हामी प्रश्न उठाउँदैनौँ। एउटा वडा अध्यक्ष, स्थानीय वडा अध्यक्ष हुनुहुन्छ, आफ्नो वडाभित्रका मानिसहरूले त्यसभित्रका समस्याहरूलाई लिएर गएर ती वडा अध्यक्षज्यू जो प्रतिनिधि हुन् उनलाई त्यो वडाकै विषयमा गएर सोद्धाखेरि पनि धेरै कुराको समाधान हुन्छ। कोही जवाफदेहिता यसै गरी टाउन हलमा बोलाएर आएर आफ्ना समस्याहरू अलिकति शिष्ट ढङ्गले राखेर त्यसलाई समाधानका लागि हामीले पहल गरेनौँ भने विश्वास गर्नुहोला, उहाँहरूको गाडीको लाइन लाग्नेछ, हाम्रो समस्याको पनि लाइन लाग्नेछ, यो क्रम घट्ने छैन। त्यसकारणले सचेत हामीले हुने हो, सचेत हामीले हुने हो। हो त्यही तपाईँहरूको आवाज, तपाईँले घर घरबाट बोल्नुभएको आवाजलाई सुनेर हामीले टेलिभिजनको पर्दामा प्रस्तुत गरेका हौँ, जसलाई तपाईँहरूले रुचाइदिनु भएको छ र यति धेरै तपाईँहरूले साथ दिनुभए सँगसँगै हामीले आफूलाई एक सञ्चारकर्मीका समूह मात्र नसम्झेर एक जिम्मेवार नागरिकका रूपमा अझ बढी महसुस गर्न पाएका छौँ र हामीलाई लागेको छ, हाम्रो टिमलाई यो लागेको छ कि साँच्चै नै।